This video is sponsored by Moonrise Events Management Company. जीवनका पलहरू यादगार बनाऊ। ढुङ्गा खोज्दा भगवान भेट्नु भनेको सायद त्यसैलाई भनिन्छ होला। अझ मैले त खोज्दै नखोजी भेटेँ। खुसी लुकाउन झ्याल बाहिर हेरेको झैँ गरेँ, तर केही बोलिनँ। अन्त्य त उसैले मलाई सोधी, अनि तिमी चाहिँ कता हो नि? उसको प्रश्न टुङ्गिन नपाउँदै हल्का चर्को स्वरमा उतिर फर्कँदै फेवाताल नै जान लागेको भने। यसपालि मेरो चर्को स्वरले ऊ तर्सिन पुगेछ। हामी फेरि एकअर्कालाई हेर्दै हाँस्न थाल्यौँ। म यति ठुलो स्वरमा चिच्याएको रहेछु कि बसका सबैजना जसोले मलाई नै हेरिरहेका थिए। म लाजले एकछिन त भुतुक्कै भएँ। बस बीचबीचमा दुई तीन ठाउँ रोकेपछि फेवाताल रोकियो। हामी दुवैजना झऱ्यौँ। उसँग भाडाका लागि 10 रुपियाँ खुल्ला रहेनछ। मैले नै 20 रुपियाँ तिरेँ। उसले तिमीलाई 10 रुपियाँ तिर्न रह्यो है भन्दै रहेछ। म चाहिँ वरिपरिका घरहरू हेर्नमा व्यस्त थिएँ, त्यसैले सुनिनँ। उसले फेरि भनेपछि बल्ल हुन्छ भने। ऊ अघि अघि अनि म उसको पछि पछि लाग्न थालेँ। गल्ली गल्लीभित्र जाँदै थियौँ। पानीले गर्दा बाटो चिप्लो थियो होला। म पछारिन पुगेँ। ऊ मभन्दा थोरै अगाडि नै थिए, सायद बाटो पत्ता लगाउँदै। उसले पछाडि हेर्नभन्दा पहिले नै म उठेँ। शरीरको पछाडिको भाग झमझमाइरहेको थियो अनि आधा उधी भिजिसकेको पनि। उसले मलाई बोलाउँदै अब यताबाट है भने। त्यसपछि भने हामी सँगै हिँड्यौँ। त्यसको 10 मिनटपछि हामी ठ्याक्कै फेवातालमै पुग्यौँ। करिब 11 बजिरहेको थियो। आँखा सामुन्ने जे देखिरहेको थिएँ त्यस दृश्यले मनमा खेलेका सम्पूर्ण कुराहरूलाई भुल्न बाध्य बनाइदियो। जुन फेवाताललाई सपनामा देखौँ भनेर वर्षौँ पहिले सुत्न अघि सोच्दै निदाउँथेँ, त्यसलाई आफ्नो आँखा अगाडि पाउँदा सपनै पो हो कि भन्ने भ्रममा थिएँ। धन्न उसले पाखुरामा समाएर डुङ्गा चढ्ने होइन भनी, अनि म झस्याङ्ग भएँ। मुख पनि धोएको थिइनँ। उसलाई रोकेर पहिले खाजा खाम भने। उसले घरबाट खाना खाएरै आएको भनी, तर एक्लै अप्ठ्यारो लाग्ने भए सँगै जाऊँ न त उसले जवाफ दिए। हामी नजिकैको रेस्टुरेन्टमा छिर्यौँ। पोखरामा बाहिरैबाट कपडा खाँदिएको देखिने स्कुले झोला बोक्दै रेस्टुरेन्ट छिरेको दृश्य कल्पना गर्दा अहिले हाँसोले म गदगद हुन्छु। उसलाई कुर्सीमा झोला कुर्न लगाएर बाथरुम गएँ। बाथरुमबाट फर्कँदा झोला कुर्सीमै थियो, तर ऊ थिएन। यताउति धेरै हेरेँ, कतै फेलै पारिनँ। निकै भोक लागेको थियो, त्यसैले पहिला खाजा खाने निदो गरेँ। मन त दन्काएर खाना नै खाने थियो, तर गाडी भाडा अपुग हुने हो कि भनेर सेलरोटी र मटर आलुको तरकारी मागेँ। खानालाई तरकारीमा चम्चा मात्र के गाडेको थिएँ, ऊ जस्तै पारिपट्टिको होमस्टेमा गिटार समातेर माइक अगाडि बसेको देखेँ। मनले ऊ जस्तै अरू कोही होला भन्यो अनि पेटले छिटो खाजा खा भन्दै थियो। केही बेरमा त्यो केटीले अङ्ग्रेजी गीत गाउन थाली। ऊ होइनछ भन्ने पक्का भयो अनि धार चाहिँ खाजा खाएँ। खाजाको 140 रुपियाँ बुझाएँ। झोला बोकेर फेरि डुङ्गा चढ्ने ठाउँतिर लागेँ। गीत घन्की नै रहेको थियो। डुङ्गा चढ्न होमस्टेको बाटो हुँदै जानुपर्छ। होमस्टे कट्न आँटिसकेको थिएँ। पछाडिबाट कसैले बोलाएको झैँ लाग्यो। पल्टिएर हेर्दा ऊ रहेछ, सिटमा बसेर गीत सुन्दै ओइ भन्दै बोलाउँदै रहेछ। म नजिकै गएँ। खाजा खायो भनी। मैले अँ खाएँ भनेर मुन्टो हल्लाएँ। एक घन्टा जति गीत सुन्दै बसियो। बीचबीचमा नेपाली गीत आउँदा कान तिखो हुन्थ्यो। अङ्ग्रेजी गाउँदा फेवातालतिर हेर्थेँ, तर ऊ भने अङ्ग्रेजी गीत पनि सँगसँगै गाउँथे। केही बेरपछि मैले भयो जाम भन्दै सिटबाट उठेँ। उसले एकैछिन भन्दै भेष तान्दै थिए, तर मैले कर गरेँ अनि बल्ल माने। पेप्सोडेन्ट किन्दा फ्रीमा आएको आलु घडीले 1:33 देखाउँदै थियो। जाँदै थियौँ। उसले अचानक प्रश्न गरी, एक दिनलाई घुम्न आउँदा पनि यति धेरै कपडा चाहिँ किन बोकेको? उसले झोला खोलेर हेर्न पनि भ्याइसकेकी रहेछ। एकछिन अलमलमा परेँ। सारा कुरा सुनाइहालौँ झैँ भयो, तर मन थामेर पछि भन्छु है भने। उसले यसपटक भने कर गरिन। डुङ्गा चढ्ने प्रति व्यक्ति 40 रुपैयाँ लेखिएको थियो। मैले 100को नोट दिँदा उसले सोझै अस्वीकार गरी। उल्टै फिर्ता आएको 20 रुपैयाँ मलाई दिँदै थिए।
मैले समात्ने कारणै थिएन, तर उसले पछि एकैचोटि 50 रुपैयाँ मलाई देऊ भनी। उसको यसपटकको शर्त नमान्ने कारण पनि मसँग थिएन। डुङ्गा 12-13 जना भरिसकेपछि बल्ल हिँड्न थाल्यो। उसले मसँग झोलामा राखिएको सर्ट माग्दै थिए। मैले केही बुझ्नै सकिनँ। उसले आफै झोलाबाट सर्ट निकाली अनि कम्मरमा बटारेर गाँठो पारी अनि खाली बसेको प्याडल समातेर डुङ्गा चलाउन थाली। उसले मलाई पनि बोलाउँदै थिए, तर म गइनँ। मनले अप्ठ्यारो मान्यो। 10 मिनटपछि पोखरीको बिचमा रहेको बाराही मन्दिर पुग्यौँ। मानिसहरू घुम्न जाने भन्ने बित्तिकै पोखरालाई नछुटाउने कुरामा मेरो पनि दोमन रहेन। साँच्चै प्रकृतिले वर्षौँ लगाएर सजाएको झैँ भान हुन्थ्यो। प्राकृतिक सौन्दर्यको अकल्पनीय दृश्यलाई मैले आँखाले मात्र नभएर मनले नै कैद गरेँ। तालको बीचबाट देखिएको दृश्य मेरा लागि त अलौकिक नै थियो। आफूले बोकेको झोला पनि अब गरुङ्गो लाग्न थाल्यो। दर्शन गर्ने होइन? उसले कानै थिमाएर सोधी। म अझै पनि एकोहोरिरहेको थिएँ। सिटमा झोला राखेर मन्दिर छिर्न आँटेको के थिएँ, उसले भेष समात्दै पछाडि तानी। यसपालि भने मलाई झनक्क रिस उठ्यो, तर ऊ मभन्दा पनि बढी रिसाएको झैँ देखिन्थे। म फेरि अन्यलमा परेँ। यतिसम्म एकोहोरिएको रहेछु कि मन्दिर छिर्न पहिले जुत्ता फुकाल्नै भुलेछु। उसले त्यसैले तानेकी रहेछ। 3 बजिसकेको थियो। मन्दिर दर्शन गरिसकेपछि वरपर पनि घुमिसकेका थियौँ। 4 बजेपछि मात्र फर्कने निष्कर्षमा पुगियो। म सिटमै बसिरहेको थिएँ, खेल्दै गरेका साना केटाकेटीहरूलाई हेर्दै। ऊ भने छेउछाउमा गएर माछा हेर्दै थिए। मौसम हेर्दा इन्द्रदेवले बादल निचोड्ने तयारी गरेको झैँ देखिन्थ्यो। केही बेरपछि उसले आफू भएकोतिर बोलाएको इसारा गरे। म पनि माछा देखाउनलाई होला भन्दै गएँ। नजिकै पुगिसकेको थिएँ। उसले अचानक लहरे रुखको हाँगा तानी। पानीले गर्दा पातपातमा थोपाहरू अझैसम्म अड्किरहेका रहेछन्। म लिथ्रुक्क भिजेँ। ऊ मरिमरि हाँस्न थाली। एक मुस्लो हावाले मनै सिरिङ्ग बनायो। मैले उसलाई राम्रोसँग हेरेको पनि रहेनछु। साँच्चै ऊ निकै राम्री थिए। हाँस्दा गालामा डिम्पल पनि बस्दो रहेछ। आँखामा गाजल र निधारमा मन्दिरको टीका निकै सुहाइरहेको थियो। बरु कम्मरमा बाँधेको मेरै टी-सर्ट चाहिँ जुनमा लागेको दाग जस्तै देखिँदै थियो। कालो बादल छाइसकेको थियो। प्रायःजसो सबैजना फर्कने क्रममा थिए। मैले पनि उसलाई अब फर्किम है भने, तर उसले मेरै हातको घडी मफैलाई देखाउँदै 4 बज्न अझै 10 मिनेट बाँकी छ भनी। करिब 7 मिनेटपछि मुसलधारे पानी पर्न थाल्यो। 3-4 जना छोडेर बाँकी सबैजना फर्किसकेका थिए। बाँकी हामी 5 जनालाई लिन अन्तिम डुङ्गा नजिकै आइसकेको थियो। सिटमा बसिरहेका हामी ओतका लागि रुखमुनि गएका थियौँ, तर उसले बारम्बार पानीमा भिज्न कर गर्दै थियो। मन त मेरो पनि थियो, तर विवश थिएँ। कपडा भिज्यो भने के गर्ने? तर यात्राको अन्त्यमा आएर उसलाई नरमाइलो किन बनाउने? भित्री मनले मान्दै मानेन। अनि रुझ्दै डुङ्गा रोक्ने ठाउँतिर लाग्यौँ। हामीलाई देखेर ओत्तिँदै बसेका अरू 3 जना पनि डुङ्गा रोक्ने ठाउँमा आए। उनीहरू पनि रमाइला खालका रहेछन्। गीत गाउँदै एकअर्कालाई हेर्दै नाच्न थाले। तर ऊ भने आकाशतिर हेर्दै हातले पानीका थोपाहरूलाई महसुस गर्दै थिए। ठ्याक्कै म जस्तै, यदि म पनि एक्लै भएको भए त्यस्तै गर्थेँ। 4 बजेर 5 मिनट जाँदा डुङ्गा हामीलाई लिन टुप्लुक्क आइपुग्यो। डुङ्गा लिएर आउने दाई मुसुक्क हाँसे। बसका दाई किन हाँसेका थिए भन्ने थाहा नपाए पनि डुङ्गावाला दाई किन हाँस्दै थिए त्यो चाहिँ थाहा थियो। पाँचैजना मजाले भिजिसकेका थियौँ। जे होस् एकछिन भए नि रमाइलो भयो भन्ने कुरा गर्दै थिए। मैले उसलाई भिजेको भेस्ट देखाउँदै खत्तमै भयो भन्ने इसारा गरेँ। ऊ हातले मुख छोप्दै हाँस्न थाल्यो। डुङ्गाबाट उत्रिसकेपछि अघिकै रेस्टुरेन्टमा गयौँ। झोलाभित्रको टी-सर्ट पनि भिजिसकेको थियो। धन्न प्यान्ट चाहिँ भिज्न भ्याएको रहेनछ। मैले कपडा चेन्ज गरेर आउँदा उसले खाजा समेत खान सुरु गरिसकेकी रहेछ। खाजामा चना र आलु थियो। खाजापछि तातो चिया खाइयो। यसपालि आफ्नो खाजाको पैसा आफै तिर्यौँ। साँझको 6 बजिसकेको थियो। मैले उसलाई ओखलढुङ्गाको गाडी चढ्ने ठाउँसम्म पुर्याइदिन आग्रह गरेको थिएँ। पानी पनि मत्थरिसकेको थियो।
त्यसपछि हामी निस्कियौँ। त्यसपटक पनि गाडी भाडा मैले नै तिरेँ। उसले बस पार्कको सट्टा पृथ्वी चोकमा उतारी र देब्रेपट्टि रोकिएका गाडीहरूतर्फ लिएर गई। ओखलढुङ्गा जाने बस फेला पारियो, यसपालि पनि लास्ट सिटमा। गाडी हिँड्न थालिसकेको रहेछ। झ्यालबाट राम्ररी जाऊ है भन्दै हात हल्लाउँदै थिए। त्यत्तिकैमा गाडी हिँड्न थाल्यो। गाडी हिँडेर केही पर मात्र के पुगेको थियो, उसले ओइ भनेर बोलाइ। झ्यालबाट हेर्दा मेरो टी-सर्ट देखाउँदै थिए। म थोरै भावुक भएँ अनि झ्याल बन्द गरेँ। दिनु त मैले नै उसलाई थियो 40 रुपियाँ। उसँगको यात्रामा यति डुबेको रहेछु कि नाम पनि सोध्न भुलेछु। उसँग अब कहिल्यै भेट नहुने भयो भनेर आँखा रसाएनन्, तर उसँग किन भेट भयो भनेर चाहिँ रुन मन लाग्यो। झ्याल खोलेर हेर्दा म निकै पर आइसकेको थिएँ र त्यति छिटै गाडीका पाङ्ग्राहरू थाक्ने अवस्था पनि थिएन। अन्त्य त यसरी बित्यो पोखरामा एक दिन।